उम्मेदवारहरू समानुपातिकमा पनि तपाईँको चाहिँ मत दिएर हामीलाई जिताइदिनु होला, म त्यो भन्न चाहन्छु।
ल कोरियन नेपाली चेलीले यति बेला कोरियनसँग चाहिँ विवाह गर्नुभएको रहेछ। यति बेला उहाँ
ल बहिनी, है, धेरै धेरै खुसी लाग्यो। Nice meeting you. गर्यो भने त्यो चाहिँ भेडा हो। चौथो चोटि पनि त्यही गल्ती गर्यो भने त्यो भेडा हो। फेरि चौथो चोटि पनि फेरि गरेर पाँचौँ चोटि पनि त्यही गल्ती गर्छ भने त्यो चाहिँ कुकुरको पुच्छर हो। कुकुरको पुच्छरको उपचार हुँदैन। हामी नेपाली जनता कुकुरको पुच्छर होइन।
यति बेला चाहिँ नि यहाँ
हस्, लगाइदिनुहोस्, ल लगाइदिनुहोस्। धन्यवाद। नमस्ते। हस्, ल चुनाव चिन्ह माटोमा, ल भान्जी, चुनाव चिन्ह माटोमा, देश बचाउने बाटोमा। यता आउनु भान्जीहरू, यता आउनु, सबैजना आउनु।
नानी
पर्दैन। भइसक्यो नि।
यो सबै जेन्जीहरू हामी देख्दैछौँ।
मूर्तिलाई हालेपछि भरे हालेको छैन, मै हो, भरे पनि मै हो, अहिले पनि मै हो। भान्जीहरू ठोकिन्छ है, टिका पो बढेको रहेछ।
त्यहाँ एक गरेर छ कि बुढापाका रहेछ है।
एकछिन एकछिन न, एकछिन न, फोटो खिच्ने हो।
त्यो पल्लो घरमा।
ल यता उभिउ न है, सबैले खिच्छ। ल आऊ त छोरी हो।
ल कोरियन नेपाली चेलीले यति बेला कोरियनसँग चाहिँ विवाह गर्नुभएको रहेछ। यति बेला उहाँ
ल बहिनी, है, ल धेरै धेरै खुसी लाग्यो। Nice meeting you.
अब कोरियन ज्वाइँसँग पनि यति बेला पार्टी अध्यक्षज्यूको भेट भइसकेको छ साथीहरू।
धन्यवाद। चुनाव चिन्ह माटोमा ल, त्यहाँ हेर्नु त है। गीत गाउँदै आइपुग्नु है।
नमस्ते।
चुनाव चिन्ह माटो भन्दै आएँ म।
हामीलाई त यो थाहा छँदैछ हाम्रोबाट त पाउनुहुन्छ।
भोट पाउँछु मैले?
जय माटो।
भोट पाउनु पर्छ है। ल तिमीलाई पनि
तपाईँले नमागे पनि दिने हो हामी, तपाईँहरूले मागिरहनु पर्दैन क्या। पर्दैन हामी त।
हो, तैपनि मेरो काम त मैले गर्नु पर्यो नि त।
अनि सिन्दुर पनि लगाइदिनु हुने।
सिन्दुर होइन, यो सानो टिका।
ए भन्नुहोस् है अरे,
ल ल,
आमाले भेट्नु हुने अरे तपाईँलाई।
म त हो त, यहाँ आउँदैछु, यहाँ आउँदैछु। नमस्ते नाना आमा, ल म त हैरान हैरान कुद्दै आइपुगेँ त हजुर। ल फुल ल्याउनुहोस् हजुर। ल हस्, मैले लाएँ यो, ल हस्, शिरमा लाएँ, तपाईँको आशीर्वाद।
आशीर्वाद राम्ररी दिनु आमा।
ल
अब मन्त्री चाहिँ बनाउनु पर्छ हामीले।
हो, प्रधानमन्त्री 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 बन्नु भन्नु न।
जय माटो, जय माटो।
ल प्रधानमन्त्री बन्नु भन्नु नि आमा।
मन्त्री हुनु भनेर
90 वर्ष पुग्नु पऱ्यो अध्यक्षज्यू।
ल ल, अनि देशको विकास गर्नु भन्नु न।
देशको विकास गर्नु।
ल हुन्छ। ल आमालाई मैले सानो लगाइदिएँ हजुर।
ल आशिष माग्नु भयो।
सुस्वास्थ्यको कामना छ।
दिदीलाई पनि लगाइदिनु अरे।
ल हजुर, सन्चै हुनु आमा। ल ल है, यस्तो
यो त हामीले त नदिँदा नि हुन्छ, खर्च धेर किन गर्नु है?
यस्ता
अरूलाई दिने नि, हामी त छँदैछौँ त अनि होइन, हामी त छँदैछौँ।
अहिले म लागेँ। ल ल हुन्छ।
फोटो खिच्नुहुन्छ अरे हाम्रो बुहारीले, खै फोटो खिचौँ न त।
मतपत्र देखाउनु भयो, शिक्षा शिक्षा देखाउनु, शिक्षा हेर्नु। ल
उसो भएदेखि माटैमा हो, मट्टीमै हो है?
मट्टीमै हो, माटैमा हो। हामीले त अब पहिल्यै दिएको अब यी प्रधानमन्त्री बनाउने बनियोस् भने हाम्रो आमालाई धरी पनि के अरे आशीर्वाद दिनु लगाएको पो छौँ त हामीले त।
चिन्नुहुन्छ नि आमाले पनि?
चिन्नु चाहिँ हुन्न होइन, चिन्नु ए के
ए
एकजना हुन्छ नि त, सहयोग गर्ने एकजना हुन्छ, आफन्तलाई लानु पाउँछ।
चिन्न त ए चिन्न त हामी आफन्त हामी गइहाल्छौँ नि त।
ए
उहाँले बरु उहाँलाई चाहिँ चिन्नु भएको थिएन हाम्रो हर्क सरलाई, उहाँलाई चिन्नु भएको छ।
हजुर,
मलाई देखाउनु न आज कस्तो हुनुहुन्छ, मलाई पनि साह्रो रहर लाग्यो भन्नुहुन्छ। अनि तपाईँले चाहिँ मलाई इन्टरभ्यू लिनुभएको, ए म फुली
लिएको फ्रेङ्की हुनुहुँदो रहेछ होइन?
तपाईँलाई म कति फलो गर्छु त,
उसो भए यसपालि चाहिँ नि फिक्स हो।
फिक्स फिक्स।
किन योभन्दा अगाडि चाहिँ कस्तो काम गर्नुभयो उहाँले मेयरमा हुँदाखेरि है?
कति राम्रो राम्रो नि हामीलाई त के
त्यही भएर अहिले दिन खोज्नु भएको हो।
हामी त झन् कति खुसी छौँ, कति खुसी छौँ नि।
खुसी छौँ है,
भरिसक चाहिँ जितोस्, मेरो चाहिँ यही हो प्रार्थना भन्दा पर्छ, जित्नुपर्छ, हामी जित्नै पर्छ भन्ने चाहिँ हामीलाई चाहिँ त्यही लागेको छ।
जित्नुपर्छ भन्नुहुन्छ नि उहाँ त है, जित्नै पर्छ।
अब हेरौँ जनताले के गर्नुहुन्छ।
के गर्छ?
अब जनता बिउजेका छैनन् भने त्यो मरेकोहरूले दिँदैनन्।
दिँदैनन्,
हामी भरसक चाहिँ बिउजाउनु पर्छ, निकै बिम्जिए होला कि भन्ने चाहिँ छ होइन।
बेउजाउनु पर्छ, बिम्जी होला हजुर,
सुत्नेलाई बिम्जाउनु सजिलो अरे, यो उठ्नेलाई चाहिँ उठेर सुत्नेलाई चाहिँ बिम्जाउनु गाह्रो हुन्छ अरे।
गाह्रो हुन्छ होइन?
हामी त बिम्जिसक्यो।
अब यसपालि हेरौँ होइन दिदी, यसपालि हेरौँ।
हेरौँ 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 हेरौँ, हामी चाहिँ यही हो, हामी प्रधानमन्त्री जसरी पनि बनाउँछौँ भन्ने चाहिँ लागिरहेछौँ। अब यसरी नै लागेको चाहिँ हामी छैनौँ। हामी तन मन, अब धन त छैन होइन, तन मनबाटै हामीले चाहिँ।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
त्यति बेला
हजुरलाई म बेलैमा सूचना दिन्छु, हजुरको चाहिँ सेजल मलाई चाहिन्छ, हजुरको श्रीमती र हाम्रो एकदमै पुरानो मित्रता पनि चिन परिचय पनि छ।
हुन्छ
त्यसले गर्दा उहाँ मार्फत हजुरलाई अवगत पनि गराउँदै आएको छु। उहाँले तपाईँलाई भन्नुहुन्छ, म हरिप्रसाद थेगी महान हुँ, म यही डाँडा बजारको।
हुन्छ। ए
मैले चाहिँ हजुरप्रति म एकै भोट मात्रै किन हो, किन र हजारौँको भोट पनि झार्नु सक्छु नि त, हजुरको ब्यालेटमा लाउन सक्छु भन्ने हेतुले लाखौँ रुपियाँ तिरेर युकेबाट उडेर मेरो अर्धाङ्गिनी अपङ्गलाई लिएर हजुरको ब्यालेटमा।
हो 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 हुन्छ हुन्छ। म यहाँहरूको यो सहयोग समर्थनप्रति हार्दिक धन्यवाद होइन, कृतज्ञता व्यक्त गर्छु।
हजुर हजुर, धन्यवाद।
चुनाव चिन्ह माटो भनेर यहाँले सबैतिर भनिदिनुपर्छ, म उहाँलाई पनि भेटेर आउँछु ल।
हजुर,
ल दर्शक महानुभाव, यति बेला युकेबाट
चुनाव चिन्ह माटो है मैले दिइराखेको।
भोटै हाल्नको लागि चाहिँ नि
दिदीको खुट्टाले हुँदैन कि के? ए खुट्टा र हातको भएको छ। धन्यवाद। यहाँलाई स्वास्थ्य लाभको कामना छ है। बिचरा थेरापीहरू गर्नु होला, निको भइहाल्छ।
थेरापी गराउने नै मै हो, 9 वर्ष भइसक्यो।
ठिकै छ ए हो, कसले प्रेसरले हानेको?
यतिको ल्याएँ हो, प्रेसरले भने गिरी नै अपरेसन हो, ऊ मरिसकेको मान्छे हो। र मैले चाहिँ डक्टरसँग स्पिक गरेर उसकै बिस्तराको छेउमा एउटा दुःख सुख एउटा फोल्डिङवाला त्यो आराम चेयरलाई युज गरेर 6 महिना उसलाई त्यही सम्हालेर मैले सम्हालेको र बचाएर ल्याएँ। यो जिन्दगीमा एउटा गौरवको कुरा, मेरो श्रीमतीलाई बचाएर यहाँ सँगै हिँड्दैछु। स्पिचिङ थेरापी सबै थेरापी मै हो गराउने। 6 महिना रुँगेर आउनु भनेको सायद कसैले सक्दैन पनि। यो मेरो सबैभन्दा जिन्दगीमा ठुलो काम हो।
बचाउनु र मैले अहिलेसम्म साथमा लिएर हिँड्नु मेरो चाहिँ यो ठुलो काम लाग्यो। अनि मेरो चाहिँ फेसबुक आइडी चाहिँ हरि पी लिम्बू लेख्नु होला। मेरो गतिविधि हजुरप्रतिको
ए हजुर, हुन्छ हुन्छ सर, म अहिलेलाई बिदा भएँ।
जहाँसम्म मेरो क्षमता छ त्यहाँसम्म म हजुर हजुर हजुरलाई
तपाईँले के अरे गर्नुभएको हरेक कुराको लागि धन्यवाद छ है। हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
अलि हतार हतार भएको कारणले कुदिरहेको छु है त।
म ठिक छ एकदम। म हजुरसँग म हिँड्नु सकिनँ, हजुर हजुरसँग हिँड्नु सकिनँ, उसलाई साथ दिनुपर्ने।
लु लु, स्वास्थ्य लाभको कामना होइन। ठिक छ, यहाँ म हजुर
चन्द्रमामा पुगेर पनि म साँझको 6 बजीभन्दा अगाडि आउनु पर्ने हुन्छ, यस्तै छ मेरो। यहाँहरूप्रति स्वागत सम्पूर्ण।
ल, हुन्छ हुन्छ सर, म लागेँ।
हामी जय माटो, जय माटो, जय देश।
ल यति बेला चाहिँ नि युकेबाट चाहिँ नि बिरामी उहाँको चाहिँ नि धर्मपत्नी ल्याएर चाहिँ माटोमा भोट हाल्नको लागि चाहिँ नि आएको भन्ने खालको कुरा उहाँले गरिराखेको छ। निकै भावुक पनि गरेको छ, भावुकता पनि बनाएको छ भने
किन बोलेको त्यो एकचोटि
यता बेला नेपाली कम्युनिस्ट पार्टीको पार्टी कार्यालयमा यति बेला सम्पर्क कार्यालयमा हुनुहुन्छ।
लाग्यो हजुर, ल
ल है साथीहरू, नेपाली कम्युनिस्ट पार्टीको पार्टी कार्यालय अथवा भनौँ यो सम्पर्क कार्यालयमा चाहिँ उहाँ छिरेर चाहिँ नि यति बेला उहाँहरूसँग हात मिलाउने काम गर्नुभएको छ। भर्खरै मात्रै एउटा सद्भाव कायम गर्नुभएको छ, एउटा मानवताको नाताले। विभिन्न पार्टीमा रहे पनि आखिरमा हामी त मानव हौँ, मिलेर जानुपर्छ भन्ने एउटा सन्देश उहाँले चाहिँ नि छोड्नु भएको छ।
थाहा छ, उहाँहरू सबैलाई थाहा छ। ल है, भगवान्ले पानी खुवाउने मान्छे
दुईटा आउँछ, दुईटामा त्यही माटोमा दिने हो।
है। हस्, धन्यवाद, नमस्ते। त्यो भन्नु होला,
यता यता गयो त साथीहरू, ए यता
आउँछु म, आउँछु।
ल।
टिका लाउनु है। धन्यवाद छ सबैजनालाई। आजको हाम्रो घरदैलो यहाँ नै हामी समापन गर्न गइरहेका छौँ। सहभागी बन्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धरान 15 को श्याम चोकमा अहिले हामी छौँ। स्थानीयहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले अलिक ध्यान दिएर सुनौँ है त, एक दुईवटा कुरा राख्छु। हामीले चाहिँ नि अब एउटा यस्तो निर्णय गर्नुपर्ने बेला आयो। अब हामीले चाहिँ नि यो देशलाई कता लाने, कस्तो मान्छेहरूलाई यो देश सुम्पने भन्ने कुराको निर्णय गर्नुपर्ने मुकाममा हामी आइपुगेका छौँ है। त्यो फोटो र भिडियोमा धेरै नभुल्नु, यता सुन्नु अलिक है। फोटो र भिडियो फेसबुक र टिकटकमा मात्रै भुलेको कारणले हामीले खास कुरा बुझिरहेका छैनौँ। त्यसो भएको कारणले सबैजनालाई म भन्न चाहन्छु, अब यो देशमा हैन कस्तो खालको मान्छेहरूको सरकार आउनुपर्छ भन्ने निर्णय यसपालि फागुन 21 गते नेपाली जनताले गर्नुपर्छ। राष्ट्रवादी मान्छे, देशलाई माया गर्ने मान्छे, देशभक्त मान्छे, देशका लागि पसिना बगाउने मान्छे, देशका लागि योगदान गरिरहनुपर्छ भन्ने खालका मान्छेहरूले सरकार बनाउनुपर्छ कि होइन राष्ट्रघात गर्ने, विभिन्न खालका भ्रष्टाचार गर्ने, विभिन्न खालका अन्याय र अत्याचार गर्ने मान्छेहरूको सरकार आउनुपर्छ, त्यो निर्णय यसपालि नेपाली जनताले गर्नुपर्छ। त्यसो भएको कारणले यसपालिको यो चुनाव चाहिँ एउटा एक थान चुनाव हुने, एक थान सरकार आउने, एक थान सांसद र एक थान मन्त्री पदमा पुग्ने भन्ने भन्दा पनि यो देशलाई कुन दिशामा लैजाने, राष्ट्रघातीहरूको बाटोमा लैजाने कि राष्ट्रवादीहरूको बाटोमा लैजाने भन्ने एउटा चाहिँ निर्णायक मोड पनि हो यो चुनाव। त्यसो भएको कारणले म सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी तपाईँहरूको घर दैलोमा आउन सके पनि नसके पनि, अब समय छोटो छ, सबैको घरमा पुग्न सकिँदैन, पूर्वदेखि पश्चिमसम्म देश दौडा गर्ने समय पनि छैन। त्यसो भएको कारणले केही मिडियाका साथीहरू पनि यहाँ हुनुहुन्छ, स्थानीय मिडिया। सो स्थानीय मिडियाको मार्फत म भनिरहेको छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, जसलाई यो देशको माया लाग्छ, जसलाई यो देशको होइन आवश्यकता छ, जसलाई यो देश चाहिँ बचाइराख्नुपर्छ भन्ने, ओके बिस्तारै जानु होला है, बचाइराख्नुपर्छ भन्ने लाग्छ, त्यो खालको यो देशको चाहिँ के अरे स्वाधीनता र देशको अस्तित्व चाहने मान्छेहरूले यसपालि चुनाव चिन्ह अञ्जुलीको माटो, दुई हातमा राखेको यो देशको माटो चिन्हमा भोट हाल्नुहोला। दुईवटा मतपत्र हुन्छ, एउटा प्रत्यक्ष अर्को समानुपातिक। प्रत्यक्षमा र समानुपातिकमा एउटा एउटा मात्रै चिन्ह हान्नुपर्छ, त्यस पछाडि तपाईँको चाहिँ के अरे दुईटा बाकसमा गरेर खसाउनुपर्छ। कसरी भनेर है, त्यसरी तपाईँहरूले चाहिँ यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने श्रम संस्कृतिको सरकार आउँछ। श्रम संस्कृतिको सरकार आउनु भनेको तमाम गरी खाने वर्गको दिन फर्कनु हो। हामी त्यस्तो कानुन बनाउनेछौँ, त्यस्तो तपाईँको चाहिँ सुशासनको प्रत्याभूति गर्नेछौँ। यो देशमा हामी श्रमको क्रान्ति ल्याउनेछौँ, इनफ्याक्ट ल्याइसकेका छौँ, तर सानो स्केलमा भइराखेको छ, सानो कुनै पालिकाको स्केलमा मफसलमा चलिरहेको छ। यो श्रमको अभियानलाई, यो श्रमको क्रान्तिलाई, श्रमदानको क्रान्तिलाई हामी राष्ट्रिय नीतिबाट प्रवाहित र प्रसारित गर्नेछौँ। त्यसो भएको कारणले गर्दाखेरि यदि यो देश श्रमको माध्यमबाट समृद्ध होस् भन्ने यदि चाहना हामी राख्छौँ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुको विकल्प छैन। पुराना दलहरूले गरेनन्, गर्दैनन्, होइन? We have been doing so wrong for so long भन्छ इङ्ग्लिसमा है। धेरै लामो समयदेखि धेरै नराम्रा गलत कामहरू हामी गर्दै आइरहेका छौँ। So we have been doing so wrong for so long. धेरै लामो समयदेखि धेरै गलत कामहरू हामीले गर्दै आइरहेका छौँ। अब यसपालि चुनाव चिन्ह तपाईँको चाहिँ माटोमा भोट हालेर त्यो गल्तीहरू सुध्राउनुपर्छ। पुराना दलहरूलाई भोट हाल्नुपर्ने औचित्य केही पनि छैन, केही पनि गर्दैन। त्यो बालुवालाई पेलेर तेल निस्किँदैन। Don't waste your time है। समय तपाईँको चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, अमूल्य छ, अनमोल छ। गएको समय फर्किँदैन। फेरि त्यही गल्ती हामीले दोहोऱ्याइरहनु हुँदैन। हामी कुकुरको पुच्छर होइन। मैले बारम्बार भन्ने गरेको छु, मान्छेले एउटा गल्ती गर्छ, त्यसबाट सिक्नुपर्छ। फेरि मान्छेले त्यही गल्ती दुईचोटि गर्न सक्छ, त्यसबाट फेरि सिक्नुपर्छ। फेरि त्यही गल्ती मान्छेले तिनचोटि पनि गर्न सक्छ, त्यसबाट पनि सिक्नुपर्छ। तर तिनचोटि भन्दा धेरै उसले चाहिँ गल्ती गर्यो भने त्यो चाहिँ भेडा हो। चौथोचोटि पनि त्यही गल्ती गर्यो भने त्यो भेडा हो। फेरि चौथोचोटि पनि फेरि गरेर पाँचौँचोटि पनि त्यही गल्ती गर्छ भने त्यो चाहिँ कुकुरको पुच्छर हो। कुकुरको पुच्छरको उपचार हुँदैन। हामी नेपाली जनता कुकुरको पुच्छर होइन, पुच्छर होइनौँ भन्ने प्रमाण यसपालि हामीले दिनेछौँ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। नयाँहरूमा पनि कुन चाहिँ एउटा विकल्प भन्दाखेरि स्वदेशी शक्ति, यो माटोबाट उम्रिएको शक्ति भनेको श्रम संस्कृति मात्रै हो। अरू भनेको सबै विदेशबाट तपाईँको चाहिँ फन्डिङ भएका, स्पोन्सर भएका, विदेशी गाडीहरू प्रयोग भइराखेको होइन, तस्करको गाडी चढिराखेकाहरू होइन, हिजोको दिनमा विभिन्न खालका चाहिँ तोडफोड, आगजनीमा, अनेक परिको चाहिँ हत्यारा हिंसामा है, कहीँ कतै र्याली गर्दा गर्दै पत्रकार गाडीबाट झऱ्यो अरे भन्छ है, अनि उपचारको क्रममा मर्यो अरे भन्छ होइन, तपाईँको छैन उम्मेदवारको गाडीले कसैलाई किच्चाएर मार्यो अरे भन्छ। ती खालका चाहिँ तपाईँको अपराध र आपराधिक गतिविधिहरूबाट उभिएका पार्टीहरू पो कतै विकल्प हो कि भनेर नेपाली समाजले सोचेको छ भने त्यो गलत हो। त्यसो भएको कारणले गर्दाखेरि निट एन्ड क्लिन है पार्टी यदि चाहिन्छ भने यो देशमा होइन साँच्चै नै तपाईँको चाहिँ आर्थिक उन्नति गर्ने होइन, एउटा भिजन भएको स्वाधीनताको पक्षमा, राष्ट्रियताको पक्षमा उभिने तपाईँको चाहिँ शक्ति चाहेको छ भने त्यो श्रम संस्कृति नै हो। श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा यहाँहरूको अत्याधिक मतले हामीलाई चाहिँ विजयी गराउनु भयो भने हामी यो देशमा थितिको शासन देखिने गरी तपाईँको चाहिँ ल्याउनेछौँ। 100 दिनभित्र जनतालाई महसुस हुने कामहरू हामी गर्नेछौँ है। त्यसो भएको कारणले गर्दाखेरि यसपालि चुनाव चिन्ह माटोमा तपाईँहरूको अमूल्य मत दिएर हाम्रा सम्पूर्ण प्रत्यक्षका उम्मेदवारहरू समानुपातिकमा पनि तपाईँको चाहिँ मत दिएर हामीलाई जिताइदिनु होला, म त्यो भन्न चाहन्छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभएको छ। काम गर्ने मौका दिएर मैले 3.5 वर्षमा होइन कति काम गर्न सकिँदो रहेछ एउटा सानो ठाउँमा है, सानो एउटा बजेट चलाएर पनि कति काम गर्न सकिँदो रहेछ जनतालाई चाहिँ गुहारेर श्रमदान चलाएर भन्ने कुराको उदाहरण हामीले दिएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि the morning shows the day है, बिहानीले दिनको सङ्केत गर्छ, हामीले त्यस्तो दिनको सङ्केत देखाइसकेका छौँ। म धेरै कुरा भन्न चाहन्न। यहाँनिर धेरै धेरै मान्छेहरू चाहिँ नि तपाईँको भेला जम्मा हुन थाल्यो, अब यहाँ जाम पनि होला जस्तो भइराखेको कारणले गर्दाखेरि यति भन्न चाहेँ। भोलिको हाम्रो घरदैलो धरान 6 को पानबारीको स्कुल डाँडाबाट सुरु हुने पनि जानकारी गराउन चाहन्छौँ। बिहान हामी 7 बजे 8 बजेको समयमा त्यसतर्फ प्रस्थान गर्नेछौँ। यहाँहरू पनि देश बनाउने अभियानमा जोडिन चाहनुहुन्छ भने स्वस्फूर्त आउन सक्नुहुनेछ। यहाँहरू सबैको जय होस् भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। जय धरान, जय माटो, जय देश। धन्यवाद।